ब्रह्ममुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव कुर्वन्तु सर्वे तव सुप्रभातम। आदरणीय दर्शकवृन्द, म ज्योतिष ठाकुर प्रसाद त्रिपाठी। हामी तपाईहरूलाई मक्सिरको 8 गतेदेखि 15 गतेसम्म यानि कि दोस्रो हप्ताको नोभेम्बर 23 देखि नोभेम्बर 30 सम्मको राशिफल ग्रह गोचरबाट तपाईका कस्तो अवस्था चलिरहेको छ त्यसको विषयमा चर्चा गर्न गइरहेका छौँ। तपाई कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई लाइक कमेन्ट गर्न नभुल्नुहोला। तपाईका जिज्ञासालाई हामी राख्ने प्रयास गर्नेछौँ र आउनुहोस् अब तपाईको यो दोस्रो 8 गतेदेखि 15 गतेसम्म कस्तो चल्दैछ त मक्सिरमा त्यो विषयमा छलफल गरौँ। दर्शकवृन्द, मेष राशिका व्यक्तिहरूको लागि धन आउने बहुत प्रबल सम्भावना छ र आफूभन्दा बडा धेरै ठुला मान्छेहरूसँग अलिकति असहज कुरा बुझाउन अप्ठ्यारो हुन सक्छ। त्यसैले उहाँदेखि तपाईहरू सजग भएर आफ्नो कुरा राख्न नछोड्नुहोला। तपाईलाई पढाइमा अलिकति विद्यार्थी वर्गमा पढाइमा थोरै आलस्य आएको छ, यसमा अलिकति होसियार हुनुहोला। त्यस्तै खर्च बढोत्तरी भएर जाने भयो, खर्च बढोत्तरी हुँदैछ, बढ्दैछ, यो खर्चमा नि नियन्त्रण गर्नुहोला। तपाईको राम्रो पक्ष भनेको एकादश स्थानमा रहने शनिश्चरले तपाईलाई पछि आउने कुनै सेयर बजारबाट अथवा कहीँबाट मुनाफा प्राप्त हुने योग भने परेको छ। वृष राशिका व्यक्तिहरूलाई यो समय राम्रो छ। तपाईलाई यो समयमै प्रेम प्रस्तावहरू आउनेछ, नयाँ साथीहरू मिल्नेछन् अनि तपाईको यो वैवाहिक योग पनि जोड्न गएको छ यो हप्ताको समयतिर अथवा तपाईको यो पहिलो हप्ताबाटै सुरु भएको छ वृष राशिका व्यक्तिहरूलाई यस्तो अवस्था। र तपाईहरूलाई शिरमा दर्द हुन सक्छ। विद्यार्थी वर्गमा राम्रो समय चलेको छ र प्रेम प्रस्तावमा पनि राम्रो अवस्था चलेको छ, नयाँ साथीहरूसित भेट हुन सक्छ। त्यस्तै मिथुन राशिका व्यक्तिहरूलाई तपाईलाई विपरीत लिङ्गीबाट तपाईलाई बहुत राम्रो फाइदा मिल्ने अवस्था देखियो र तपाई गान बजानमा मनोरञ्जनमा बहुत धेरै समय जाँदैछ अथवा तपाईलाई यो समय भनेको बहुत राम्रो तरिकाले चलिरहेको छ र तपाईको यो धन आर्जन बहुत राम्रो समयले चलेको छ। मिथुन राशिका व्यक्तिहरूले धन योतिखेर धनको यो हप्ता धनको सञ्चय गर्ने अवस्था आइरहेको छ। त ख्याल गर्नुहोस्, फेरि साझेदारीबाट काम बन्ला जस्तो छैन। कर्कट राशिका व्यक्तिहरूलाई समय अलि उतार चढावको चढेर आइरहेको छ। निर्णय लिन पनि गाह्रो छ। उत्तेजित विचार आउन सक्छ। तपाईले त्यो कुरालाई कन्ट्रोल गर्नुहोला। त तपाईको फेरि उत्तेजित विचार लिँदा आउँदा आउँदै पनि तपाईलाई चन्द्रमाले बहुत राम्रो सफलता दिने अवस्था आइरहेको छ। दाजुभाइबाट पनि सहयोग हुन्छ र विपरीत लिङ्गीबाट पनि सहयोग प्राप्त गर्ने अवस्था आइरहेको छ र तपाई खानपानमा बढी अलि होसियार हुनुपर्ने अवस्था यो कर्कट राशिका व्यक्तिहरूलाई यो हप्ता देखाएको छ भने सिंह राशिका व्यक्तिहरूलाई बडा रमाइलो समय आयो। हप्ताको सुरुमै तपाईहरू भोज भतेर र मिष्ठान्न खानाहरूमा तपाई गर्दै हुनुहुन्छ। 2-3 तरिकाबाट तपाईलाई आय आर्जन आउने अवस्था छ। विशेष त लिक्विड पदार्थ, तरल पदार्थबाट तपाईलाई यो समय यो सिंह राशिका व्यक्तिहरूलाई यो समय चल्नेछ। लिक्विडबाट फाइदा हुने समय चल्नेछ भने तपाई यो समयमा घरमा नयाँ चिजहरू किन्ने अवसर पर्ने अवस्था छ। कन्या राशिका व्यक्तिहरूका लागि दुविधायुक्त समय चलिरहेको छ। तपाई निर्णय लिन कति नचुकाउनुहोला र तपाईले साझेदारीबाट पनि यो बेला फाइदा लिने अवस्था छ भने तपाईको पराक्रम बढ्ने अवस्था यो हप्ताले ल्याइसकेको आएको छ। तर खर्चमा तपाईको बहुत धेरै खर्चिलो अवस्था पनि चलिरहेको छ, यसलाई नियन्त्रण गर्नुहोला। तुला राशिका व्यक्तिहरूको लागि यो समय राम्रो चलेको छ। यसमा धनभावमा धनमा पनि राम्रो अवस्था छ र पराक्रममा पनि राम्रो अवस्था रहेको छ भने दिदी बहिनी पक्षबाट अथवा दाइ भाइ पक्षबाट पनि फाइदा हुने अवस्था आएको छ। त तपाईलाई यो अवस्था अलि दौडधुपको छ, तपाईँ दौडधुपमा लाग्नुपर्ने हुनेछ। तपाईले यो बेला गरेको क्रिएसन अथवा सिर्जना, त्यो सिर्जनाले निकै राम्रो प्रभाव पछिसम्म छाड्ने अवस्था छ। विद्यार्थी वर्गमा पनि त्यतिकै राम्रो देखा पर्न आयो र विद्यार्थीहरू परीक्षामा भाग लिँदा यो बेला राम्रो छ। वृश्चिक राशिका व्यक्तिहरूको लागि समय बहुत मध्यम हिसाबले चलिरहेको छ। तपाईँ विपरीत लिङ्गीबाट फाइदा पाउँदै हुनुहुन्छ अनि तपाईलाई अलि तनावयुक्त समय चलिरहेको छ। त भोज भत्यारमा जानु, यात्रामा जानु, यो अलि जताततै दौडधुपको अवस्था परिरहेको छ। र तपाईको व्यक्तित्व भने बोलीले आफ्ना पक्षमा सबैलाई आफ्नो पक्षमा लिने अवस्था आइरहेको छ। त आमा पक्ष बाबा पक्षमा अलिकतै मनमुटाव हुन सक्छ। त तपाईको एउटा यो हप्तामा हुने भनेको तपाईको राशिबाट यो अलिकति पाँचौं स्थान अलि राहु केतुको राहु रहेको हुँदा कता कता निर्णय लिन तपाईँ चुक्नुहुनेछ, त्यसमा विचार गरिकन निर्णय लिनुहोला र त्यो कामहरू सफल हुनेछन्। त्यस्तै धन राशिका व्यक्तिहरूको लागि शुक्र बडा मित्रको घरमा बसिरहेको अवस्था छ र तपाईलाई बहुत राम्रो अवस्था देखाउँछ। यसले गान बजानमा, नयाँ सिर्जना गर्नमा बहुत तपाईलाई उत्साहप्रद समय चलेर आयो। खर्चमा भने बढी बढोत्तरी हुनेछ, खर्च बढी ज्यादा हुनेछ। यसको मतलब अब कमाउनको लागि पनि तपाईको कमाइभन्दा ज्यादा खर्च बढी हुने भयो। त तपाईको पछि आउने सेयर बजारहरू साझेदारीबाट फाइदा हुने अवस्था देखिन्छ भने तपाईको यो समय तपाईको जग्गा कारक जमिनहरूको खरिद बिक्री गर्ने व्यक्तिहरू हुनुहुन्छ भने त्यसमा बढी सक्रिय रहनुहोला। धनराशिको लागि यो साता निकै महत्त्वपूर्ण बनेर गएको छ। मकर राशिका व्यक्तिहरूका लागि आफूले बोलेको बाणीले आफूलाई पछि पश्चाताप पर्नेछ। यो मानेमा तपाईहरू बाणीमा विचार गर्नुहोला। दाजुभाइबाट अलिकति असहज असहयोग हुन सक्छ, त्यसमा पनि ख्याल गर्नुहोला। त तपाईको आयस्थान सप्रेर आएको छ, कमाइ तपाईको राम्रो हुनेछ, तर थोरै विपरीत लिङ्गीबाट धोका खाने अवस्था आइरहेको छ। अब कुम्भ राशिका व्यक्तिहरू, कुम्भ राशिका व्यक्तिलाई लिएको निर्णय पछिसम्म दिगो रूपमा काम हुनेछ। अहिले तपाईँ बहुत मेहनत गर्दै हुनुहुन्छ, यसको परिणाम पछि आउने अवस्था देखियो र तपाईलाई अलिकति निर्णय लिनको लागि अलि असहज छ र तपाईलाई बृहस्पतिले बहुत राम्रो बक्री हुँदाहुँदै पनि बहुत राम्रो फाइदा दिने अवस्था देखिएको छ। गुरुजनबाट, ठुला बडाहरूबाट, आमा बाहरूबाट तपाईले प्रशंसा, हाकिम अधिकृतहरूबाट पनि, आफूभन्दा ठुलो अफसरहरूबाट पनि तपाईले प्रशंसा पाउने अवस्था आइरहेको छ र तपाईलाई छोटो भ्रमणको योग परेको देखिन्छ। अब आउनुहोस् मीन राशिका व्यक्तिको लागि। मीन राशिका व्यक्तिको लागि समय उत्तम चलेर आइरहेको छ, पराक्रम बढ्दैछ, तर तपाईँ खानपानमा र शिरदर्द, टाउकोमा अलिकति केही समस्या आउन सक्छ, खानपानमा अलिकति ख्याल गर्नुपर्ने देखिन्छ। तपाईको पराक्रम बढ्दैछ। तपाईँ विद्यार्थी हुनुहुन्छ भने तपाईँ परीक्षामा भाग लिनुहोस्। तपाईँका वैदेशिक योजनाका कामहरू छन् भने यो हप्तामा तपाईँका इन्टरभ्यू पार्नुहोस्, यो राम्रो काम बन्ने अवस्था आइरहेको छ। र तपाईँको अलिकति शत्रु पक्ष भने थोरै अलि सक्रिय हुने अवस्था छ, त्यसमा सहज हुनुहोला। र तपाईँलाई नयाँ मित्र मिल्दैछन्, यानि कि तपाईँको विपरीत लिङ्गीबाट पनि तपाईँलाई बहुत फाइदा हुने अवस्था आइरहेको छ। तपाईँका यो बेला विदेशी मित्रहरू बन्न सक्ने सम्भावना छ।